जुन सर्वसम्मत रूपबाट आएको छ त्यसलाई सबभन्दा पहिले त्यसलाई पास गरौँ। यदि त्यसमा कुनै मान्यहरूको विमति छ भने यो कुरामा विमति छ भनेर आउनु पर्यो है, त्यसपछि हामी त्यस छलफलमा केन्द्रित हौँ। अन्यथा यो सर्वसम्मत बनाएर आइसकेको कुरामा विमति पनि छैन, केही पनि छैन भने यसलाई लिङ्गरिङ गर्ने काम चाहिँ नगरौँ, मेरो पहिलो प्रस्ताव। त्यसपछि अनि केही चाहिँ कुरा आएको छ, त्यसमा पनि अस्ति पनि कुरो होइन चलेको छ। सामान्य त मैले त के देखेँ भने जस्तो कुलिङ पिरियडको सन्दर्भमा पनि अब 1 वर्ष गर्ने कि 2 वर्ष गर्ने भन्ने कुरामा यो मलाई लाग्छ सामान्य छलफल गर्ने हो भने टुङ्गिन्छ नि। तर के भने कसैलाई पनि अन्याय नहोस् भन्ने कुरा होइन रहेको छ।
आज बिहान मैले अलिअलि यो उसमा हेरेको थिएँ, भ्रष्टाचार गरेर पेन्सन पाउने कुराहरू यो गर्नु हुँदैन। भ्रष्टाचार गरेर कमाएको हुन्छ, किन पेन्सन दिनु पर्यो? त्यो दिँदैन त्यो। अब कुलिङ पिरियड राख्नै पर्छ। मैले सुने काहीँ कुलिङ पिरियड राख्दाखेरि चाहिँ कर्मचारीहरूको, रिटायर कर्मचारीहरूको अनुभव सरकारले लिन पाउँदैन, ढिलो। त्योभन्दा अगाडिको साथीहरू पनि त रिटायर भएर बस्नु भएको हुन्छ नि त। अहिलेकै साथीहरूलाई चाहिँ त्यहाँ राख्ने हो भने अहिले भएको बालवाला प्रधानमन्त्री र वेटिङ प्रधानमन्त्रीकोदेखि बाहेक काम अरूको हुँदैन। मेरो क्लियर कुरा छ, किनभने यहाँ अहिले यो प्रधानमन्त्री हुन्छ भन्ने थाहा छ, अब सेकेन्डमा वेटिङ प्राइम मिनिस्टरको हुन्छ भन्ने पनि उहाँहरूलाई थाहा हुन्छ। त्यस कारणले उहाँहरूले भनेको के के हुन्छ त्यो मात्रै काम हुन्छ। त्यस कारणले 2 वर्षको कुलिङ पिरियड राख्नै पर्छ, किनभने त्योभन्दा अगाडिको रिटायर कर्मचारीहरू पनि त हुनुहुन्छ नि, उहाँहरूलाई दिए भयो नि त। 2 वर्ष रिटायर हुनुहोस्, बस्नुहोस् आनन्दले, आफ्नो घर परिवार घुम्नुहोस्, रिटायर हुनु त्यसपछि काम गरे भयो। र अर्को न्यायाधीश र एम्बेसडरहरूको चाहिँ लागि चाहिँ नलाग्ने, अरूलाई लाग्ने भिन्नै कानुन बनाउन पाइँदैन।
आज न्युज सुन्दाखेरि यो राज्य व्यवस्थाले उपसमितिले भनौँ न, उपसमितिबाट चाहिँ भ्रष्टाचार लागेर फैसला भएको कारबाहीमा परेका मान्छेलाई पेन्सन दिने विधेयक पास गरेर ल्याएको थियो। अब फुल हाउसमा चाहिँ नदिने भन्ने त्यहाँ कुरा उठ्या छ भन्ने आयो। भन्दा यो कसैको पनि कुनै माननीयज्यूहरूको पनि त्यो धारणा छ भन्ने मलाई लाग्दैन। अब सञ्चार जगतमा यो कसरी आयो, यो कुरा किन आयो, कसरी आयो, यसले गर्दाखेरि अहिले सबैमा जुन किसिमको एउटा राजनीतिक कर्मीहरूसँग, नेताहरूसँग जुन किसिमको एउटा वितृष्णा छ, ए यिनीहरू त खालि भ्रष्टाचार गर्ने हुन्, यिनीहरू खाने हुन्, सुविधा लिने हुन्, जनताको लागि केही पनि गर्ने होइनन् भन्ने किसिमको जुन अहिले बजारमा जताततै आइरहेको छ, त्यसैलाई बढावा दिने किसिमको न्युज यो बाहिर आएको छ। मलाई लाग्छ उपसमितिमा पनि अहिले भर्खर माननीयजीहरूले भनिसक्नु, हाम्रो यस्तो धारणा पनि थिएन, यो छलफल पनि गरेको छैन भनिसक्नुभयो र यो राख्नु हुँदैन भन्ने मेरो पनि धारणा छ।